पहिलो कुरा त हामीले प्रोटेस्ट गर्नै किन परे ह? किन परे ह? त्यत्रो जना, त्यति धेरैजना मान्छे मरेर हामीले नयाँ सरकार लिएर आएको, त्यो प्रोटेस्ट गरेर न्यायको लागि भिख किन माग्नै किन परेछ? पहिलो कुरो त कहाँ छ सरकार? हामीले त्यसै जिताएको, त्यसै त्यत्रो मान्छेहरूको ज्यान गएको पहिला पनि होइन। नाटक होइन, मजाक हो भनेको के हो यो? त्यही बुढाखाडालाई चेन्ज होइन, चेन्ज होइन, यही हो चेन्ज भुत्राको। के हो यो? के हो यो? जानै किन परेछ त्यहाँ पहिलो कुरो त। अनि अझ अर्को के सुन्न माने आहा भन्दा, फल्लो त 16 वर्षको रहेछ, त्यही भएर बच्चा भए यात्रा छोड्ने हो, यात्रा छोड्ने हो। 16 वर्षको बारे छोड्ने हो त्यसलाई, 3 वर्षको बारे त बच्चीलाई छोडो त्यसले, त मुर्दारले छोडो त्यसले, छोडो त्यसले। अर्को पेटे स्वरको फेरि आफ्नै घरमा दुई दुईटा छोरी रहेछ फेरि अर्को पेटे स्वरको। खै मैले एउटा भिडियो फोटो देखेको थिएँ, I don't know, I'm not sure. But like तैँले गर्दाखेरि पनि, तैँले त्यो जिब्रो काट्दाखेरि पनि तेरो छोरी गएन दिमागमा घुसेर, तेरो गिदीमा घुसेर मुर्दार होइजाल्ला नि। त्यहीबाट निक्लेको तँलाई त्यही घुस्नलाई त्यही 3 सालको पाएको भोसडाहरूलाई त काट्न पर्छ, फाँसीको सजाय म भन्दिनँ साथीहरू, काट्न पर्छ यिनीहरूको काट्न पर्छ। नुन खुर्सानी लगाएर बाटो बाटो घुमाएर यिनीलाई जिन्दगीभर यति रुवाई पिछाइ गर्न पर्छ। तिनीहरूले पनि त पेन फिल गर्न पर्यो नि। भोसडा फाँसी गरेर त मरिहाल्यो नि, भ्याइहाल्यो नि। तँ जति इजी सजाय जिन्दगीमा केही छैन। कहिले हो सेफ हुने भनेको, कहिले हो सेफ हुने केटीहरू? अझै आउन, अझै आउन तिमीहरू, ए कपडाले गर्दा, फल्लोले गर्दा, ढिस्कोले गर्दा, अझै आउन, अगाडि आओ मुर्दारहरू। तिमीहरूले गर्दाखेरि यो सिचुएसन क्रिएट भएको त थाहा कि नै? थाहा कि नै? ए फल्लो त केटो गरिहाल्छ नि, ढिस्को त केटो गरिहाल्छ, त्यसको त उमेर भइहाल्ने, फल्लो त चिला होला नि फल्लोलाई। तिमीहरूले गर्दा हो, तिमीहरूको जस्तो सोचले गर्दा गिदीमा घुसेन केही पनि कहिले पनि, त्यही भएर यस्तो भएको। म दङ्ग के, म दङ्ग छु के, म देखिरहेको भिडियो आज, म भने प्रोटेस्ट भइरह, उहाँको वो बच्चीको आमा बुवा रुनु भएको छ न्यायको लागि। ए हो, ए यही दिनको लागि हो, ए है छ ल, यही बसना दिनको लागि है छ। त्यत्रोजना शहीद भएको, नयाँ गभर्मेन्ट लिएर आएको, यही दिनको लागि आइछ होइन? देखियो, देखियो, आफूमा नपर्दासम्म यात्रै अरूलाई गर्दा रहन्छ जसले पनि भन्ने देखियो, हामीले देखियो नि। कहाँ छ अरू बेला त बाटो बाटोमा कुन्नी कहाँ कहाँ स्मग्लिङ क्या क्या भएको छ, सडके चेक भन्दै हिँडेको पनि देख्थे एकतिर। खै कहाँ छन् तिनीहरू, खै कहाँ छन्? गए कोमामा गए क्या, छैनन् क्या? आफूलाई नपर्दासम्म आइन्न क्या हो? एउटा पथमा पुगेपछि त्यस्तै आइछन् क्या जम्मै भाइ, त्यस्तै आइछन्। साँच्चै भन्नुपर्दा केही शब्दै होइन के, शब्दै होइन। राति निद्रा लाग्दैन, मजाक होइन के, मजाक होइन। आँखा निकाल्दिनी, त्यो बच्ची कति चिच्चाइ होला र त्यसको जिब्रो काट्दिनी, हे चुरोटले पोल्दिनी। के हो यो, के हो? सोच्न नै सकिन्न हामीले त, सोच्नै सकिन्न है। त्यो मुर्दालाई त भगवान् म भनिरहेको छु, 16 वर्षको लो सालाहरू, त्यसलाई मार्न सक्ने त्यो मुर्दार होइजाले भने त्यो मर्न सक्दैन। त्यो भसडाको त काट्न पर्छ, म भनिरहेको छु, काट्देऊ भने म भनिरहेको छु, काटिहाल त्यो मुर्दार। अझ चम्काउलो तँलाई हैजाले लाने घर उभिने, अझ त्यही घर अगाडि अझ जहाँबाट लास निकाल्यो तै मुर्दारले गरेर त्यहाँभित्र खाँचेर त्यही गरेर उभिने लाज लाने। तिनीहरूको मुखमा लाज छैन, तिनीहरूको मुखमा डर छैन, तिनीहरूको मुखमा सरम छैन, भसडाहरूको केही जिरो, केही छैन, केही छैन भाइ, केही छैन। केटी मान्छे छोरी मान्छे भएर जन्मिनै पाप हो। हेर जिन्दगीमा भाइ कहिल्यै कतै सुख पनि छैन, कहिले कतै सेफ पनि भएन तिमी, कहिले आफ्नै घरमा सेफ भएन, बाहिर त के कुरा गर्नु होइन। This is the fucking reality bro, like